Nepalnews.com. News from Nepal as it happens.
Nepali कांग्रेसका उपसभापति तथा पार्टी प्रवक्ता अर्जुन नरसिंह केसीले आफ्नो पार्टी नेपाली कांग्रेस व्यवस्थापिकामा प्रतिपक्षमै बसे तापनि संविधान सभामा भने प्रतिपक्षमा नबस्ने स्पष्ट पार्नु भएको छ। राजधानीमा आज संचार समूह नेपालले आयोजना गरेको कार्यक्रममा बोल्दै केसीले सो कुरा बताउनु भएको हो। कार्यक्रममा नेता केसीले अहिलेको सरकारलाई गुण र दोषको आधारमा कांग्रेसले रचनात्मक रूपले सहयोग गर्ने जानकारी दिनुहुँदै व्यवस्थापिकामा मात्र कांग्रेस प्रतिपक्षमा रहेको र संविधान सभामा भने प्रतिपक्षमा नरहने स्पष्ट पार्नुभयो।
हामी विश्वासका साथ तपाईहरुलाई भन्न चाहन्छौँ, नेपाली जनताले चाहेको नयाँ संविधानको निर्माण र शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउनको निम्ति हामी सम्पूर्ण रूपले सहकार्य गर्छौँ। हाम्रो सहकार्यको विकल्पै छैन, हामीले सोचेकै छैनौँ। त्यसैले संविधान सभामा हामी प्रतिपक्षी दल होइनौँ, खालि व्यवस्थापिकामा मात्रै हौँ भनेर मैले तपाईँहरूलाई अघि नै भनेको सारांशमा त्यति हो।
साथै उहाँले मुलुकमा अहिले पनि जटिल, असहज र अप्ठ्यारो परिस्थिति कायमै रहेको उल्लेख गर्दै जटिलतालाई सहजतामा परिणत गर्नु सबैको महत्त्वपूर्ण दायित्व हुने जानकारी दिनुभयो। कार्यक्रममा बोल्दै नेता केसीले माओवादीसँग भएका पटक पटकका सहमति र सम्झौताको माओवादीले आजसम्म पनि पालना नगरेकोमा माओवादीको आलोचना गर्नुभयो। उहाँले भन्नुभयो, सम्झौता अनुरूप नेकपा माओवादीले कब्जा गरेको घर जग्गा फिर्ता नगरेको, विस्थापितलाई घर फर्कने वातावरण निर्माण नगरेको र वाइसिएलको ज्याजती नरोकेकोमा आक्रोश पोख्नुभयो। साथै उहाँले प्रजातान्त्रिक प्रक्रिया र सरकार सञ्चालनको प्रक्रियामा सहकार्यको विकल्प नभएको समेत स्पष्ट पार्नुभयो। Bureau report, nepalnews.com।
Nepalnews.com. News from Nepal as it happens.